बिदै छोडिरहेको थिएन। ए आमा बिरामी हुनुहुन्छ, मेरो हातले यहाँ काम पनि गरेन भनेर अनि अर्को ड्राइभर झिकाएर अनि बल्ल बल्ल यहाँ आएको। उसको फेरि 7 गते उता लाखबत्ती बाल्ने रे घरमा, रामेछाप रहेछ घर।
त्यो अर्को ड्राइभरको।
ल म 5 गते आउँछु।
बाल्नु थियो लाखबत्ती, पुगेको थियो लाखबत्ती बाल्न, पूजा लाउँदा अब दिउँसो लाएर लाखबत्ती बाल्न भनेर कतै गर्ने बिरामीको बिरामी अहिलेसम्म कति बिरामी भएको थियो। अहिलेसम्म त भएन।
हातै नचल्ला जस्तो भयो भनेर अनि बल्ल बल्ल रिपोर्ट गर्दा गर्दा दिदीले पिर गरिरहेको थियो, रात बिरात केही भयो भने म के गर्ने एक्लै भन्दै थिएँ।
हो नि, अत्तालिएको त छ त।
त्यही भएर अस्तिकै दिन आउन खोजेको, आफै हरर गरेर अनि त्यही 5 गते आउँछु भनेर।
फेरि नजाने भएको थियो, 29 गते 30 गतेतिर जानु पर्ला भनिएको थियो। उनीहरूलाई पनि गाडी खोजियो ठिक्क भोलिपल्ट जाने भनेर ठिक पारेको थियो। त्यो नानी बाँच्यो, बाध्यतै हुनु पर्यो। कोसी निकाल्नु छ, को जाति को जाति भन्थ्यो, आमा पनि बिमारी हुनुहुन्छ नजाने भनेको थियो। बाँचिहाल्यो, बाध्यतै भयो। अझै के के हुन्छ अब गाडीमा मानिसहरूलाई पनि मोबाइलमा कति पुगेको छ त, 7.5 लाख छोड्नुपर्छ।
30 गतेसम्म मात्र भने होइन?
के?
के हो शनि कि के?
के को हुनु, वैशाख 15 गतेसम्म।
15सम्म भयो
भनिएको छ त्यो मोबाइलमा चाहिँ, नहेरेको छैन। मोबाइलमा चाहिँ वैशाख 15 गतेसम्म एकदम खराब छ सिंह राशिलाई भनिएको छ।
तपाईँको पनि सिंह राशि हो र?
ईश्वरी सिंह राशि होइन त?
ईश्वरी।
म त कर्कट राशि, कर्कट राशिको र सिंह राशिको दशा बिग्रिएको छ भन्नु।
हाम्रो आमा यति तगडा मान्छे, जङ्गल सङ्गल जाँदै गरे मान्छे त एकैछिन झिरिप्पै बसेर।
अस्ति जङ्गल जाँदाखेरि उहीँ भेट्टाएँ नि, घाँस काट्न जाँदा हात्तीमारी खोलामा पुग्ने बित्तिकै ती भेट्टा ती बसेँ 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 बसेँ। अनि अब यहाँ आइगएँ। त्यति बेला त दुइटै थियो, बोका काटेको थिएन त्यो एउटा। त्यो अघिल्लो दिन घाँस लिएर आएँ, भोलिपल्ट बोकालाई सर्को पऱ्यो अनि भोलिपल्ट काटेँ। अनि त्यहाँबाट त्यहाँ बसेँ बसेँ अलिक जाति जस्तो भयो। अब यसो भित्तातिर लाग्नु पऱ्यो भने त्यही क्यानाडापट्टि यसो पारिपट्टि तरेर त्यही अलिक तल तल खोला खोला माथि भित्ता जाउँ भने बा लडिहाल्ने हौँ भने जस्तो भएछ, हुर्किएकी छु। अनि अलिअलि औलिया सौलिया मुसीहरू सेरीले काटेर पचारेर लिएर आएको थिएँ। अनि भोलिपल्ट त त्यो बोको बिमारी भइगयो, अनि काटिहालेँ। अनि त्यो सेउला पनि खाइसकेँ मैले।
डर मान्नुहुन्छ क्या बा, भेट्छ कि भेट्छ कि भनेर?
अँ, सम्झना तर्कना त बसिरहन्छ मनमा, बा भेट्ने हो भने जस्तो हुन्छ। बुढी छोरीहरू जाने भन्थे, गएनन् पनि, पर्खेँ पर्खेँ गएनन्, घाँस छैन।
एक्लै त हिँड्नु हुँदैन।
पानी आएको छ, अलिकति सेउलो त ल्याउनु पऱ्यो भनेर गएको।
यी काभ्रे थियो होला, त्यही झार्ला।
काभ्रो पात काटेर यति थुपारे, त्यो कोलिलो भएर त होला नि, अस्मितैले झारिदिएको थियो अघिल्लो दिन। त्यो पनि आफू चल्नु सक्दिनँ। अनि अझ सेउलो भएदेखि त्यो काभ्रामा सँगै हाल्दै गर्ने, 2-4 दिनमा हुन्छ भनेर गएको, यहीँ भेटेँ जङ्गलमै।
त्यो नहिँडेर नि होला क्या हामी घरै बसिरहेर जाने, एक राउन्ड यसो चोकतिर घुम्नु, खुट्टा सुट्टा तन्काउनु।
हिँड्नै हुँदैन त अझ त, कहाँ हिँड्ने हो? यही ओल्लो घर पल्लो घर गर्दा त लडी जान्छु कि लडी जान्छु कि भन्ने जस्तो हुन्छ।
लौरो टेकेर भए नि हिँड्नु पऱ्यो हो, न पछाडि जाने अगाडि आउने।
चक्कर लाएर।
त्यो बस्या बसेको रहेछ त हात खुट्टा कट कट खान्छ, कुजिन्छ।
सन्चो होला नि, दबाई खाँदैछु, झोल दबाई त सकियो आजबाट।
पानी खानुहुन्न रहेछ कि हामी अहिले पानी अलिक धेरै खाने गर्नुपर्छ।
अनि खाएको त अघि एक खाएर भरेर लगाएको।
त्यो पानीकै कमी होला, रोग पनि केही छैन भन्छ अनि।
रोग छ कि छैन के थाहा, त्यो गऱ्यो, त्यसले एमआरआई गऱ्यो, सिटी स्क्यान गरेको होइन। सिटी स्क्यान गऱ्यो भए झ्वाङभित्र हाल्थ्यो। त्यो एमआरआई गरेको चाहिँ त्यही झ्वाङमै लगेर हाल्दो रहेछ, सिमानी लगाइदिँदो रहेछ। त्यो एमआरआई गऱ्यो, एमआरआई गर्दा।
देखिया भए पो त्यो अनि भित्र हाल्नुपर्छ भन्थ्यो होला त।
रोग कोही देखाएन। ऊ अस्ति ए विमलका बुढा भन्थे, त्यो एमआरआई गरिसकेपछि त एमआरआई गर्ने भएपछि त जम्मै जिउको एक्सरे गरे भए हुन्थ्यो नि, भित्र छातीमा घाँटीमा केही रोग थियो कि सबैको एक्सरे गरेर हेऱ्यो भएदेखि देखिन्छ।
छातीहरू घाँटीहरू पनि दुखेको छ र?
छैन देखेको त भन्थे
छैन त खोकीसोकी लागिहाल्थ्यो त्यस्तो भने।
विमलका बुढा अस्ति त्यसो भन्थे।
त्यो आँखा चाहिँ होला, आँखा चाहिँ एकचोटि म बुझ्छु के भन्दो रहेछ। एक दुई गते गर्ने रहेछ भने ड्याङडुङ गरिदिइहाल्नुपर्छ।
अस्ति त्यहाँ 7 नम्बरमा गर्छ अरे बिना पैसै भन्थ्यो।
पैसा तिरेर गरौँला नि, त्यही 4000 त भन्दैछ।
ऊ माथि थापाले गरेर आयो अस्ति त्यहीँ 4000 तिरेर।
यी त्यसै कारणले हो कि त्यो पनि हेरौँ न एकचोटि। त्यो मलाई हो रहेछ भने रोग के पालिरहन्छ 4000को लागि।
अब अहिले त के हेर्नु हौ, अब गर्मी लाग्यो,
गर्मी लाग्यो भने के घाममा कहाँ जानुपर्ने केही छैन।
ला तातिने सेकेर गर्नुपर्छ
आगोमा बस्नु पर्दैन ढामी, अनि के हो र घाममा निस्किनु पर्दैन, घरै बस्ने। गर्मी भयो भने पङ्खा चलाउने, त्यो टेबल फ्यान चल्छ कि चल्दैन? चल्दैन त।
चल्छ चल्छ त होला नि, चलाएको
खासै गर्मीले पनि के छुन्छ र, कोठैबाट ननिस्किनु।
निस्किन नि नहुने रहेछ नि। उति थापा भन्थे अस्ति 13 दिनसम्म त भित्रको भित्रै भएँ, गुम्सिए जस्तो। अब चाहिँ अलिअलि यसो हेर्नु आउने भएर अनि भन्थ्यो। अस्ति तर उठेर आएको हात यहाँ त खर्लक्क गइगयो, हात लत्रक्क भइगयो, के भयो। अनि यसरी भर्खर आइथ्यो
चर्केको कि भाँचेर लत्रेको?
भाँचिएर लत्रेर
ए त्यति बालखाको ठनक्कै भयो।
ठनक्कै भइकन पनि त्यो हड्डी नै फुटिया चार चिमर भएको छ।
म त धारसारमा परेको भन्न त्यस्तो सम्ममा त न
होइन होइन, ऊ यहाँ हो, यहाँ यसरी बजारी यसरी घोप्टो परेर लडेको, त्यसको त छातीमा पनि दखल पऱ्यो होला, त्यो जचायो कि जचाएन, त्यो छाती पनि यहाँ बजारिया छ त्यसको।
निकै मजाले कुद्या रहेछ क्या भनेपछि।
कसरी कुदेर आइरहेको थिएँ बल्याङ्गै पछाडि यो टिनमै अल्झिए जस्तो लाग्यो मलाई चाहिँ।
त्यसमा अझै कि डोरीमा अझै
यो टिनलाई अलिकति इँटा ल्याएर सिमेन्टी ल्याएर अलिकति अग्ल्याएर त्यो यो साँचो लाउनु फलाउनु पर्ने ल त ठाडै पारेको छ हाम्रो, के के हुन्छ के
एकैछिनको उसले लाख हिँड्ने भयो।
लाख त मामुली नै हो।
पहिलासम्म 50,000 मागेको छु भन्दै थियो।
उसको पनि 2 महिना तलब आएको छ भन्थ्यो।
मोबाइल हराएछ नि त त्यतिखेर फेरि।
मोबाइल त भेटिहाल्यो नि भोलिपल्ट। एकजना धुर्वे लगेछ लाख रुपियाँ, अनि दुई पैसा छैन, मैले धुर्वेलाई दिएको थिएँ 1 लाख।
फुइयाल कि गौतम?
धुर्वे छोरी उडायो नि त अस्ति गएर काठमाडौँमा।
ओ अँ विदेशी।
छोरी विदेश गयो, अनि त्यही 2 लाख मागेको थियो क्या र 1 लाख दिएको
यस्तै भवितव्य पर्छ कि त्यही भएर 50-60 हजार 1 लाख त घरमा नराखी हुँदै हुँदैन नि त। रात बिरात त्यस्तो पऱ्यो भने त एकैछिनमा लाख हिँड्छ।
छैन नि पैसा अहिले मसित त। त्यही हो, अझ त्यसले दियो अस्ति म भनेको थिएँ खालि गहुँ ल्याउने भए ल्याऊ एक मन गहुँ, मैले थापा कहाँलाई ल्याइदिएको छु 5000 क्विन्टलको भाउले भन्न आएँ, पैसा छैन। अनि कालीलाई दे नि त भनेर अनि 2500 पैसा कालीले दिएर अनि त्यो गहुँ ल्याएको छु, 10 पसेरी पुऱ्याइदेऊ नि त, 10 पसेरी भए मलाई पनि पुग्छ भने मैले ल्याउनु भने एक मन ल्याएर छन् थापाहरूलाई। अनि उनलाई कालीले ल्याइदियो अरे 4 पसेरी 4 पसेरी किसमिस दियो अरे खेतको माटो दिएर खानु भनेर। अनि मलाई त्यताबाट आइसक्यो।
त्यस्तो नभए त ढाइम भन्नु पऱ्यो नि त, म हालिदिइहाल्थेँ नि।